नमस्कार दर्शकवृन्द, बच्चन न्युजमा यहाँहरूलाई स्वागत छ। हामी क्यानबेरामा छौँ। यति बेला एन्जाको चुनाव सम्पन्न भएको छ अनि नयाँ नेतृत्व चयन भइसकेको छ। नयाँ नेतृत्वमा कृष्ण तिवारी आइसक्नु भएको छ।
अस्ट्रेलियन नेपलिज जर्नलिस्ट एसोसिएसन एन्जाको नेतृत्वमा कृष्ण तिवारी निर्वाचित भएका छन्। अस्ट्रेलियाको राजधानी क्यानबेरामा फेब्रुअरी 21 र 22मा भएको एन्जाको तेस्रो अधिवेशनबाट अध्यक्षमा कृष्ण तिवारी निर्वाचित भएका हुन्। एन्जामा रहेका 43 जना मतदाता मध्ये तिवारीले 25 मत प्राप्त गर्दै जित निकालेका हुन्। उनका प्रतिस्पर्धी नारायण खड्काले 18 मत प्राप्त गरे। उपाध्यक्षमा 22 मत ल्याएका माधव प्रसाद गैरे निर्वाचित भएका छन्। प्रकाश हुमागाईले 19 र सीता कुमारी विश्वकर्माले 2 मत प्राप्त गरेका थिए। सदस्यहरूमा सरल गुरुङले 40, विनायक अधिकारीले 34, गोपाल छन्त्यानले 33 र केदार रायमाझीले 27 मत ल्याएर निर्वाचित भएका छन्। महासचिवमा गणेश भट्ट, कोषाध्यक्षमा खगेन्द्र सत्याल र सचिवमा तकदिर अधिकारी सर्वसम्मत निर्वाचित भएका हुन्। संघका संस्थापक तथा संरक्षक हेमन्त काफ्लेले एन्जाको निर्वाचन परिणामप्रति खुसी व्यक्त गर्दै यस संस्थालाई अझ मजबुत बनाउने विश्वास व्यक्त गरे। प्रजातान्त्रिक पद्धति अपनाएर गरिएको निर्वाचनको नतिजा स्वागतयोग्य छ। नयाँ नेतृत्वले संस्थालाई थप सशक्त बनाउँदै समुदायको हितमा प्रभावकारी काम गर्नेछ भन्ने आशा लिएको छु, काफ्लेले भने। निर्वाचित पदाधिकारीहरूलाई विशिष्ट अतिथि तथा अतिथिहरूले सफल कार्यकालको शुभकामना दिँदै प्रवासमा रहेर सामुदायिक पत्रकारिता गरिरहेका पत्रकारहरूको प्रशंसा गरेका थिए। नेपालकी अस्ट्रेलियाका राजदूत चित्रलेखा यादव, एनआरएनएका अध्यक्ष अनिल पोखरेल, एनआरएनए क्षेत्रीय संयोजक दिनेश पोखरेल, तराई समाज अस्ट्रेलियाका अध्यक्ष रञ्जित शाह, नारी निकुञ्जकी राष्ट्रिय संयोजक संगीता चापागाई लगायतका व्यक्तित्वहरूले पत्रकारिताको एथिक्स पालना गर्दै काम गर्न सुझाव दिएका थिए।
वास्तवमै एन्जा अस्ट्रेलियामा पत्रकारिता गरिरहेको जुन संस्था छ, यसले चाहिँ नेपाली डायस्पोरामा सुसूचित गर्ने लगायत विभिन्न अरू कम्युनिटी फोरममा धेरै भ्यालु एड गरिरहेको छ र यसको नयाँ नेतृत्व जो कृष्ण तिवारीको टिम आएको छ, उहाँलाई म अहिले बधाई पनि दिन चाहन्छु। यही सन्देश मार्फत खुसी लागेको छ। यसरी नेपालमा पत्रकारिता गरिरहनुभएका साथीहरू प्रवासमा आएर पनि एउटा सामुदायिक पत्रकारितामा इन्गेज भएर कमर्सियल भन्दा पनि कम्युनिटी स्पिरिटलाई अगाडि राखेर जुन गर्नुभएको छ, त्यसको लागि म एनआरएनए अस्ट्रेलियाको तर्फबाट, व्यक्तिगत तर्फबाट विशेष आभार दिन चाहन्छु।
नयाँ नेतृत्वबाट के आशा राख्नु भएको छ?
साँच्चै नै समुदाय बढ्दै गर्दा चुनौतीहरू पनि धेरै छन् र आउने नेतृत्वलाई चुनौतीहरू पनि छ। पत्रकारिता भनेको एउटा ग्ल्यामरस पेसा पनि हो हेर्नु होइन, यसमा पब्लिकको इन्ट्रेस्ट पनि हुन्छ, तर त्यो पब्लिकको इन्ट्रेस्ट र क्रेडिबिलिटीको ब्यालेन्सलाई मिलाउने पनि एउटा च्यालेन्ज छ जस्तो लाग्छ। नयाँ नेतृत्वले समाजमा उठेका केही पत्रकारहरूका प्रश्न, आचार संहिताका कुराहरूमा पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ।
सोही कार्यक्रममा अस्ट्रेलियामा लामो समयदेखि पत्रकारिता गर्दै आएका सरल गुरुङलाई स्वर्गीय टीका कार्की सक्रिय पत्रकारिता पुरस्कार प्रदान गरिएको छ। नेपाल ट्युबका सम्पादक गुरुङ प्रवासी नेपाली समुदायका गतिविधि र कथाहरू निरन्तर सम्प्रेषण गर्दै आएका छन्। पुरस्कार ग्रहण गर्दै सरल गुरुङले यो माया र सम्मानले आफूलाई गौरवान्वित बनाएको बताए। उनले भने, स्वदेश तथा प्रवासमा रहेका कथाहरू समेट्दै पत्रकारिता गर्ने प्रेरणा अझ बढेको छ।
I'm speechless, especially once again, I don't have much to say. Thank you once again. Thank you so much. And my energy, because it's my, I think, 19 years of my journalism career. So I wish and I just pray to the Almighty God, give me a lot of energy to travel everywhere where there is a Nepal and Nepali and also Australia. Please help me to go there and explore more and more stories, which is helpful to the Nepalese community and Australian community. Thank you so much.
स्वर्गीय टीका कार्कीको सम्झनामा स्थापित पुरस्कारको राशि 1001 अस्ट्रेलियन डलर रहेको छ। पुरस्कार छनौटका लागि लेखिका एवं सामाजिक अभियन्ता प्रतिज्ञा अधिकारीको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरिएको थियो।